नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। ऐतिहासिक एवं बहुचर्चित नेपाल प्रिमियर लिग एनपीएल को सम्पूर्ण तयारी पूरा भएको छ। आउँदो मंसिर 1 गतेदेखि 27 गतेसम्म हुन लागेको दोस्रो संस्करणको एनपीएल को तयारी पूरा भएको हो। गत वर्ष अपेक्षा गरे भन्दा भव्य रूपमा पहिलो संस्करण सफल पारेको नेपाल क्रिकेट संघ क्यानले आज एनपीएल को दोस्रो संस्करणका लागि आवश्यक सबै तयारी पूरा भएको पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। क्यानले गत वर्ष दिउँसोमा मात्रै म्याच गराएको थियो भने यसपटक पहिलो पटक फ्लड लाइट बालेर डे नाइट म्याच गराउने तयारी गरेको छ। गत वर्ष भुइँमै दुबोमा बसेर तथा रुखमा चढेर सकसपूर्ण तवरबाट पनि उत्साहपूर्ण रूपमा खेल हेरेका दर्शकले यसपटक भने व्यवस्थित रूपमा प्याराफिट अर्थात् सिटमा बसेर फ्लडलाइट मार्फत डे नाइट म्याच हेर्न पाउँदैछन्। त्यसकारण पनि अपेक्षा गरे भन्दा भव्य रूपमा पहिलो संस्करण सफल पारेको क्यानले दोस्रो संस्करण अझै भव्य हुने योजनाका साथ काम गरिरहेको बताएको छ। खास गरी पछिल्लो समय व्यापक रूपमा बढेको नेपाली दर्शक तथा समर्थकहरूको लोभलाग्दो एवं उत्साहपूर्ण क्रिकेट प्रतिको क्रेजले विश्वकै ध्यान केन्द्रित गरिरहेको देखिन्छ। त्यसलाई गत वर्ष सम्पन्न पहिलो संस्करणले पनि थप उचाइदिएको छ, जसकारण एनपीएल खेल्नका लागि विदेशी खेलाडीहरूको पनि व्यापक आकर्षण देखिन्छ। एनपीएलमा 8वटा टिमले प्रतिस्पर्धा गर्दैछन् भने 60-65 जना बहुचर्चित एवं विश्वविख्यात विदेशी खेलाडीले पनि नेपालका विभिन्न टिममा सहभागी भएर प्रतियोगितामा सहभागिता जनाउँदै गर्दा नेपाल र नेपालीलाई विश्वमाझ चिनाउन थप अवसर प्राप्त भइरहेको छ। यसरी क्रिकेटप्रति बढेको नेपाली समर्थकको उत्साह र समर्थनले गत वर्षको तुलनामा यो वर्ष थप उत्साहपूर्ण रूपमा प्रतियोगिता सम्पन्न हुने विश्वास लिएको क्यानका सचिव एवं एनपीएल संयोजक समेत रहेका नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले बताउनुभयो। एनपीएलको दोस्रो संस्करणका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिँदै खड्काले यसपटक पनि गत वर्ष जस्तै 8 फ्रेन्चाइज टोली सहभागी हुने बताउनुभयो। एनपीएलको पुरस्कार राशि अघिल्लो वर्षको जति नै कायम गरिने पनि खड्काको भनाइ छ। गत वर्ष विजेता टोलीले 1 करोड 10 लाख, उपविजेताले 51 लाख रुपैयाँ पुरस्कार पाएका थिए भने तेस्रो हुनेले 25 लाख र चौथो हुनेले 15 लाख पुरस्कार पाएका थिए। खेलाडीलाई व्यक्तिगत रूपमा दिने पुरस्कार राशि भने पछि जानकारी गराइने खड्काले बताउनुभयो।
पहिलो संस्करणबाट जुन एउटा तरङ्ग लिएर आएको छ, त्यो तरङ्गलाई निरन्तरता दिने क्रममा हामी अब दोस्रो संस्करणमा प्रवेश गरिरहेका छौँ। त्यो दोस्रो संस्करणको लगभग सम्पूर्ण तयारी हामीले पुरा गरिसकेका छौँ। प्राइज अमाउन्ट मनीदेखि लिएर प्लेयर्सहरूले पाउने जुन रकमदेखि लिएर ती कुराहरूलाई पनि हामीले सम्बोधन गर्दै लास्ट इयरकै जस्तै कि prize money first, second, third, फोर्थको त्यसलाई नै कन्टिन्युटी दिने र त्यो सँगसँगै खेलाडीहरूले पाउने जुन म्याचेसहरूको विभिन्न सेगमेन्ट्सहरू छ, त्यो प्रतियोगिता सञ्चालन भइसकेपछि यहाँले थाहा पाउनु नै हुनेछ। अहिलेको लागि यो प्रतियोगिता हामीले सञ्चालन गरिराख्दाखेरि यो प्रतियोगिताले देखाएको चासो आगामी दिनमा अब नेपाल क्रिकेट सङ्घ आफै पनि आफ्नो प्रतियोगिता आयोजना गरेर सक्षम बन्न सक्ने जुन एउटा माहौल बनेको छ, त्यसलाई निरन्तरता रहोस्।
यस्तै एनपीएलको दोस्रो संस्करणमा 35 करोड बढी रकम उठ्ने अनुमान गरिएको छ। क्यानका कोषाध्यक्ष पदमबहादुर खड्काका अनुसार सिजन 2 मा स्पोन्सर टिम टिकटहरूबाट कुल 35 करोड बढी उठ्ने अनुमान गरिएको छ। त्यसमध्ये स्पोन्सरबाट मात्रै 15 करोड 30 लाख, 8वटा फ्रेन्चाइज टिमबाट 9 करोड, टिकटबाट 8 देखि 12 करोड आम्दानी हुने अनुमान छ। त्यस्तै ओटिटीबाट 5 करोड 30 लाख कटाएर बाँकी रकमको 71% क्यानले पाउने खड्काले बताउनुभयो।
हामी एनपीएल को अन्तिम चरणमा पुगेका छौँ। आर्थिक हिसाबको कुरामा नेपाल क्रिकेट सङ्घले एनपीएल अन्तर्गत स्पोन्सरसिपमा 15 करोड 30-40 लाख रुपियाँको स्पोन्सरसिप एग्रिमेन्ट गरिसकेको छ र टिम ओनरहरूबाट आउने यो साल 9 करोड रुपियाँ छ। त्यसै गरी नयाँ किसिमको प्रयोग पनि ल्याएका छौँ हामीले डिजिटल प्लेटफर्मको लागि ओटिटी छौँ र त्यो टेन्डर चाहिँ 5 करोड 30 लाख रुपियाँमा बिड भएको छ। त्यो बिडमा 5 करोड 30 लाख घटाएर अरू आउने पैसामा नेपाल क्रिकेट सङ्घको राइट चाहिँ 71% हुनेछ भने 29% चाहिँ ओटिटी प्लेटफर्म जसले सञ्चालन गर्दै हामीसँग लिसमले लिनुभएको छ उहाँले पाउनुहुनेछ। यो सबै लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनरहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8देखि 12 करोडसम्म क्रिकेटको एस्टिमेट अनुमानित गरेका छौँ।
यस्तै एनपीएल देशका लागि महत्त्वपूर्ण प्रतियोगिता भएकाले भव्य रूपमा सफल पार्नका लागि पनि साथ दिन सचिव खड्काले आह्वान गर्नुभयो। एनपीएलको बीचमा पर्ने गरी विभिन्न दल तथा समूहहरूले प्रदर्शन तथा आन्दोलन गर्ने घोषणा गरेकाले एनपीएलमा बाधा पुग्न सक्नेतर्फ सचेत रहन आग्रह गर्दै उहाँले कुनै पनि यस्ता क्रियाकलाप नगरिदिन आग्रह गर्दै यो समयमा आन्दोलन नै गर्ने भए काठमाडौँ बाहिर गरिदिन पनि आग्रह गर्नुभयो। मंसिर 1 देखि 27 गतेसम्म नेपाली क्रिकेट र नेपाललाई विश्वभर चिनाउने अवसर रहेकोले यसमा साथ दिन सबै पक्षलाई उहाँको आह्वान छ। एनपीएल खेल्न 60-65 जना विदेशी खेलाडी आउने भएकाले भव्य र सभ्य रूपमा प्रतियोगिता सम्पन्न गरी विश्वमाझ चिनाउन पनि विगतमा भन्दा पनि माथि रहेर साथ दिन उहाँले आग्रह गर्नुभयो।
जुन साथ जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने, यहाँहरू पनि आफ्नो चिनोको लागि लडिरहनु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुन लागेको एनपीएलको दोस्रो संस्करण मङ्सिर 27 गतेसम्म चल्नेछ। उद्घाटन खेल 1 गते साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुनेछ, जसका लागि सबै टिकट गत बिहिबार नै सोल्ड आउट भइसकेका छन्। क्यानका अनुसार उद्घाटनका दिन र शनिबारका खेलमा साधारण टिकटको मूल्य 500 रुपैयाँ र प्रिमियम टिकटको मूल्य 1500 तोकिएको छ भने अन्य दिन साधारण टिकट 500 रुपैयाँमा उपलब्ध हुनेछ भने प्रिमियम टिकटको मूल्य 1000 पर्नेछ। यसपटक प्लेअफ र फाइनल खेलमा भने टिकटको मूल्य बढाएर साधारण टिकट 1000 तथा प्रिमियम टिकट 2000 रुपैयाँ तोकिएको छ। अघिल्लो वर्ष हरेक खेलमा टिकट अपुग तथा बसेर हेर्ने ठाउँ समेत नभएपछि रङ्गशाला बाहिरकै रुखमाथि चढेर पनि खेल हेरेका दर्शकहरूले विश्वभरको ध्यान खिचेका थिए, जुन अवस्था अहिले पनि आउने सम्भावना भने कायमै देखिन्छ। यद्यपि यसपटक ठूलो लगानीमा प्याराफिट निर्माण गरिएकाले दशौं हजार दर्शकले सिटमा बसेर फ्लडलाईटमा डे नाइट म्याच हेर्न पाउनेछन् भने रोबर्ट डग चङ्खेसँग पनि साक्षात्कार गर्न पाउनेछन्। यसपटक क्यानले प्रतियोगिताको समयमा हुन सक्ने विभिन्न सट्टेबाजी र आपराधिक क्रियाकलापलाई आईसीसीको एन्टी करप्सनको नियम अनुसार निगरानी गर्ने र कारबाही गर्ने योजना पनि बनाएको छ। नेपाल र नेपालीलाई विश्वभर चिनाउने अवसरका रूपमा लिएको बहुचर्चित दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएललाई भव्य, सभ्य र सौहार्दपूर्ण रूपमा सम्पन्न गर्न आम क्रिकेट प्रेमीहरूले पनि आआफ्नो स्थानबाट साथ र समर्थन दिन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,